अब गेम खेल्न पनि हाम्रो स्किलले मात्र पनि हुँदैन रहेछ। यो खेल अब खेल खेल्न आउँदा चाहिँ खर्च जुटाउन चाहिँ लास्टै गाह्रै हुँदो रहेछ। पहिला पहिला अब खेल्दा त मैले पार्ट टाइम जब पनि गर्थेँ। भविष्य छ नभएको होइन खेलमा त, सरकारले राम्रोसँग लगानी गरिदियो भने चाहिँ अब दुईवटा गेम नेपालमा खेलेपछि त्यसपछिको चाहिँ मेरो इन्टरनेसनल गेम श्रीलङ्कामा भयो। कहिलेकाहीँ खेल्नै जान पाएको हुँदैन क्या कामले गर्दा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाले र हामीले विशेष गरी जनवकालत कार्यक्रममा विभिन्न देशका समसामयिक विषयमा चाहिँ छलफल भलाकुसारी गर्दै संवाद गर्दै आइरहेको यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले जनताका आवाज सम्बन्धित निकायमा पुर्याउने हाम्रो प्रयास हो र आज हामीले विशेष गरी खेल जगत नेपालमा चाहिँ खेलको चाहिँ भूमिका कस्तो छ र राज्यले यसलाई संरक्षण र प्रवर्धन गर्नको लागि कतिको लगानी लगाइरहेको छ र विशेष गरी खेलाडीको भविष्य चाहिँ खेल क्षेत्रमा कस्तो छ त लगायतका विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, हाम्रो स्टुडियोमा भनौँ न अतिथिज्यू पनि आइसक्नु भएको छ। उहाँ चाहिँ सेपाक ताक्रो खेलको राष्ट्रिय महिला टिमकी कप्तान हुनुहुन्छ, चर्चित खेलाडी पनि हुनुहुन्छ, सुमित्रा डंगोलजी हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गरौँ। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ? भर्खरै चाहिँ भनौँ न अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँले गेम खेलेर आउनुभएको छ, यति बेला केमा व्यस्त हुनुहुन्छ?
ए अहिले अस्ति भर्खरै 37th Kings कपमा भाग लिएर आएको हो। यो किङ्स कपमा भाग लिएर आउँदा चाहिँ हामीले स्वर्ण पदक चाहिँ हासिल गऱ्यौँ।
जस्तै यहाँले अब भनौँ न अन्तर्राष्ट्रिय स्तरमा गएर चाहिँ स्वर्ण पदक जितेर ल्याउँदाखेरि चाहिँ कतिको खुसी हुनुभयो त, होइन? त्यो पदक कसको लागि हो?
हजुर, यो स्वर्ण पदक अब हाम्रो पहिलो भयो, यो सबभन्दा फर्स्ट गोल्ड मेडल नै भनौँ हाम्रो नेपालको लागि चाहिँ यो सेपाक ताक्रो गेममा। पहिला पहिला चाहिँ हामी धेरै भाग लिन गएँ, त्यसमा चाहिँ हामी जहिले सेकेन्ड र थर्ड मात्र हुन्थे। यो पदक चाहिँ हाम्रो फर्स्ट गोल्ड मेडल, एसियन कन्ट्रीमै फर्स्ट गोल्ड मेडल हो हाम्रो यो चाहिँ। अरू अरू देशले पनि ल्याउन त सकिरहेको छैन, तर हाम्रो नेपालले चाहिँ यसपटक हाम्रो गोल्ड मेडल चाहिँ ल्याए। त्यसैमा धेरै
त्यही बधाई पनि छ यहाँहरूको टिमलाई, होइन? यहाँलाई पनि विशेष गरी यहाँको कप्तानीमा चाहिँ जानुभएको छ। भनेपछि यहाँहरूले देशको लागि गोल्ड मेडल ल्याउनु, स्वर्ण पदक ल्याउनु भयो, होइन?
हजुर
त्यो पदकलाई चाहिँ नेपाल सरकारले चाहिँ कतिको मूल्याङ्कन गरे त? जस्तै अन्य गेममा चाहिँ क्रिकेटमा, भलिबलमा विभिन्न चाहिँ अब एयरपोर्टमै गएर खादा लगाउने, माला लगाउने, जय जयकार गर्ने, बाजा गाजा सबै गरिन्छ त।
हजुर।
यहाँको चाहिँ त्यो स्वर्ण पदक ल्याउँदाखेरि उपस्थिति कस्तो थियो सरकारको?
ए हाम्रो यो अब गोल्ड मेडल ल्याए तापनि अब हामीले खबर त सबैलाई गरेको थिएँ, तर राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ आउनु भएन, हाम्रो टोखाबाट मात्र आउनुभयो। टोखा नगरपालिकाबाट मिडिया पनि पठाउनु भयो, खेलकुद परिषदबाट चाहिँ आएन। त्यसको भोलिपल्ट चाहिँ बोलाएर हामीलाई बधाई कार्यक्रम चाहिँ गर्नुभयो।
त्यही त, राष्ट्रको लागि यहाँले चाहिँ स्वर्ण पदक जितेर चाहिँ होइन, देशको नाम त अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा राख्नुभयो नि त, होइन?
हजुर हजुर
एउटा देशलाई चिनाउनु भयो। तर अब आफ्नै देशमा चाहिँ राज्यले राखेपले खेलकुद परिषदले नहेर्दा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? भनौँ न जति एउटा उत्साह थियो नि जित्दाखेरि, अब यहाँ आउँदाखेरि त त्यसको चाहिँ मूल्याङ्कन चाहिँ नदेखे जस्तो लाग्यो नि त।
हजुर हजुर।
कस्तो त्यति बेलाको एयरपोर्टमा आउँदा यहाँले कस्तो फिल गर्नुभयो, महसुस गर्नुभयो?
अब गोल्ड मेडल ल्याइसकेपछि एयरपोर्टमा अब आफूलाई त लागिरहेको हुन्छ आयो होला, खेलकुद परिषदबाट पनि आउनुभयो होला भन्ने सोच त हुन्छ, तर नआउँदा चाहिँ मन चाहिँ लास्टै खिन्न भयो।
त्यही त, भनौँ न एउटा उदास भयो नि त, राज्यले नै चिन्न सकेन, सम्बन्धित निकायले नै चिन्न सकेन भन्ने जुन एउटा महसुस भयो नि।
हजुर।
ल ठिक छ, त्यो त भयो। भनेपछि यहाँ चाहिँ कुन कलेजमा पढ्नुहुन्छ त?
म रत्नराज्य लक्ष्मी क्याम्पस।
भनेपछि त्यो कलेजबाट पनि जस्तै कतिको चाहिँ यहाँले पदक ल्याएर जितिसकेपछि कतिको चहल पहल भयो त? त्यहाँका शिक्षकहरूले, त्यहाँको विद्यार्थीहरूमा चाहिँ कस्तो कुरा भयो?
त्यहाँ अब मैले ब्याचलर जोइन गरेको हो। ब्याचलरमा चाहिँ अब सोसल वर्क र नेपाल भाषा लिएर पढेको। नेपाल भाषा थियो भनेर चाहिँ थाहा थिएन। अब दाइहरू दुईजना आएर चाहिँ नेपाल भाषा नि छ भन्ने बित्तिकै नेपाल भाषा लिएर पढेको। नेपाल भाषा लिएर पढ्दा चाहिँ दाइहरूले स्कलरसिप पनि मिलाइदिनु भयो मलाई, तर क्याम्पसले चाहिँ गरिदिएको केही पनि होइन, नेपाल भाषाको दाइहरूले चाहिँ गरिदिनु भएको हो।
जस नेपाल भाषा मार्फत चाहिँ उहाँहरूले चाहिँ यहाँलाई बधाई शुभकामना दिनुभयो, होइन, हौसला बढाइदिनु भयो।
हजुर
भनेपछि त्यो कलेजका चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ के गरेन?
हजुर, केही पनि गरेन। अरू अरू गेममा लाग्नेहरूलाई चाहिँ गरिराख्नु भएको छ, अब मलाई चाहिँ गरिएन।
त्यही त, यस्तो खालको विभेदलाई चाहिँ यहाँले के सोच्नु भएको छ त?
अब अरू गेमलाई गरेको जस्तो अब सबै गेमलाई समान रूपले गरोस् भन्ने चाहन्छु म चाहिँ।
जस्तै अब यहाँले त्यो फिल गर्नु भएन, स्वर्ण पदक ल्याएर पनि न राज्यले होइन न आफू पढेको एउटा कलेजले चाहिँ एउटा मूल्याङ्कन एउटा नसम्झिँदाखेरि खिन्न लाग्यो नि त। आउने भावी पुस्ता जस्तै यहाँको ठाउँमा फेरि अर्को आउन सक्नुहुन्छ, उहाँले यस्तो खालको चाहिँ खिन्नता नभोग्नको लागि के होइन के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
हजुर। ए अब यस्तै विभेद चाहिँ नगरोस्, सबै गेमलाई समान रूपले अब सम्मानै गरोस्, चिनाओस्, त्यही भन्न चाहन्छु।
यहाँ खेल क्षेत्रमा कसरी लाग्नुभयो, यहाँको सुरुवात कस्तो थियो?
मेरो सुरुवात चाहिँ म स्कुल पढ्दाको हो, टोखाको सरस्वती स्कुलमा पढ्थेँ म। त्यहाँ चाहिँ हामीलाई दुईवटा गेमको लागि नाम लेखाउन आउनुभएको थियो, एउटा भलिबल एउटा सेपाक ताक्रो। हामीलाई त सेपाक ताक्रो भनेको त थाहा थिएन नि त्यतिखेर, त्यसैले भलिबलको लागि चाहिँ नाम टिपाएँ। त्यही टिपाउँदा अब त्यही ग्राउन्डमा खेल्थेँ नि त, भलिबल पनि सेपाक ताक्रो पनि। अनि त्यही ग्राउन्डमा खेल्दा अनि सेपाक ताक्रो चाहिँ केटाहरू मात्रै खेल्थ्यो। अनि त्यहाँ हामी भलिबलको दुई तिनजना केटी गएर पनि हल्का खेलेर हेर्दा चाहिँ रमाइलो गेम रहेछ भनेर हामी चाहिँ यसरी लागेको।
भनेपछि भलिबल खेल्न गएको मान्छे होइन, इन्ट्री त भलिबलमा गर्नुभएको थियो, तर चाहिँ अब सेपाक ताक्रोतिर चाहिँ यहाँको भविष्य देख्यो।
हजुर,
कति वर्ष भयो यो खेलमा यहाँले चाहिँ समय दिनुभएको?
यो खेलमा दिएको मैले 8-9 वर्ष भयो।
भनेपछि 8-9 वर्षको अन्तरालमा यहाँले चाहिँ निरन्तर खेलिराख्नु भएको छ त होइन, कस्ता खालका समस्याहरू चाहिँ भोगिराख्नु भएको छ खेलमा चाहिँ यहाँले जति अगाडि बढ्न चाहनु भएको छ नि त, कति बेला चाहिँ कुनै चिजको अभाव होला, समस्याहरू होला, कुनै टेक्निकल पार्टहरू नमिल्ला, थुप्रै हुन्छन् त्यसका साधन स्रोतहरू।
हजुर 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 हजुर, छ, थुप्रै छ। यो त अब सुरुमा हामी अब खेल्ने यहीँसम्म पुग्ने भनेर अब खेल्न त नेसनल लेभलकैसम्म पुगौँ भनेरै खेलेको हो यो सुरुवातदेखि नै। अब खेल्दै गर्दा बिच बिचमा त अलिक गाह्रो पनि भयो, सबभन्दा धेरै लकडाउनले गर्दा गाह्रो भयो हामीलाई।
लकडाउनले पनि यहाँहरूलाई अप्ठ्यारो पार्यो।
हजुर हजुर, त्यसपछि चाहिँ टोखामा अलिकति सेलाएको कि जस्तो लाग्यो, पहिला धेरैले चिन्थ्यो नि त, त्यसपछि चाहिँ अलिक सेलायो। अब गेम खेल्न पनि हाम्रो स्किलले मात्र पनि हुँदैन रहेछ, हामीसँग अब आर्थिक पनि हुनुपर्ने रहेछ, आर्थिकको कारणले पनि अलिक गाह्रै हुने रहेछ। पहिला पहिला अब खेल्दा त मैले पार्ट टाइम जब पनि गर्थेँ, अब खेललाई पनि टाइम दिन्थेँ, पार्ट टाइम जब पनि गर्थेँ, पढ्थेँ पनि। अब फेरि त्यही सबै गर्दा चाहिँ खेल र कामलाई चाहिँ छोडेर फेरि गेम आयो भन्ने बित्तिकै गेममा चाहिँ लाग्न चाहिँ मन लाग्ने रहेछ क्या।
भनेपछि गेमप्रति यहाँको त्यस्तो झुकाव भनौँ त्यति माया कि होइन, साँच्ची नै यहाँको गेमप्रति त्यति भित्रबाट लगाव छ, एउटा प्रेम छ होइन, यसको भविष्य कस्तो देख्नुहुन्छ त?
हजुर, अब
जस्तै थुप्रै, जस्तै अब अहिले क्रिकेटको भविष्य राम्रो देखिरहेको छ, भलिबलको त्यस्तै छ, फुटबलको पनि त्यस्तै छ होइन, अन्य गेमहरू पनि छन्, अरू गेमको नभएको होइन होइन, त्यही कारणले करातेहरू पनि छ। भनेपछि सेपाक ताक्रो खेलको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ, त्यसमा लागेका खेलाडीहरूको भविष्य कस्तो छ?
भविष्य छ नभएको होइन खेलमा त, सरकारले राम्रोसँग लगानी गरिदियो भने चाहिँ हाम्रो गेम पनि फुटबल, भलिबल, क्रिकेट बलको जस्तो अब भविष्य चाहिँ बन्छ।
त्यही त, अन्तर्राष्ट्रिय स्तरमा त यसको त राम्रै चाम रहेछ नि त, भनेपछि अब राष्ट्रिय स्तरमा नि यसलाई चाहिँ बढाउन सकिन्छ होइन?
हजुर, एकदम राम्रो। हजुर, अब लगानी राम्रो पायो भने।
यो लगानी पायो भने यो गेममा चाहिँ यहाँहरूले खेल्दै गर्दाखेरि तालिमको व्यवस्था कसरी छ? अब जस्तै अब अझ होइन, देश त अब सङ्घीयतामा गइसकेको छ, स्थानीय तहमा, सङ्घमा होइन, सङ्घीय भनौँ न, अनि केन्द्रमा कस्तो छ यसको तालिमको व्यवस्थाहरू यहाँहरूले कति लिइराख्नु भएको छ?
पहिला चाहिँ अब गेम हुनुभन्दा एक महिना अगाडि ट्रेनिङ चाहिँ हुन्थ्यो सेलेक्सन पछि। अहिले चाहिँ हाम्रो क्लोज क्याम्प पनि गर्ने गर्नुभएको छ सङ्घबाट चाहिँ। पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले ट्रेनिङ चाहिँ। अब एउटा हल उपलब्ध गराउन पाए झनै राम्रो हुन्थ्यो।
त्यही त, हल भएपछि अझै यहाँहरूलाई सोचे जस्तो हुन्छ नि त।
हजुर, किनभने अब बाहिर खेल्दा त हामी एकदम झिलिमिलीमा खेल्छौँ नि त, तर हामी यहाँ नेपालमा खेल्दा चाहिँ बत्ती पनि हुँदैन, अब खुल्ला ठाउँमा खेलेको हुन्छ, त्यसैले पनि अलि गाह्रै हुन्छ।
भनेपछि हलको व्यवस्था भयो भने अनि बाहिर चाहिँ खेल्दाखेरि त्यो भनौँ न बत्ती नै बालेर नै खेलिन्छ होइन?
हजुर, एकदम सजिलो हुन्छ। हजुर, बाहिर अब दिउँसो होस् राति होस् 24 घन्टा बत्ती नै हुन्छ क्या हलमा चाहिँ।
तर हाम्रो यहाँ त्यस्तो हुँदैन नि त।
त्यही त, यहाँ त खुल्ला आकाशमा खेल्नु पऱ्यो।
हजुर।
अब भनौँ न, त्यसले गर्दा पनि त विदेशमा जाँदा होपलेस भइन्छ नि त।
हजुर, पहिला चाहिँ त्यस्तै हुन्थ्यो। पहिला हामी बाहिरै प्र्याक्टिस गरेर चाहिँ खेल्न जान्थ्यौँ। अहिले चाहिँ हाम्रो सङ्घबाट चाहिँ हल उपलब्ध चाहिँ गराउनु भएको छ।
अनि अस्थायी रूपमा चाहिँ गरिएको छ होइन?
हजुर। हजुर।
अनि जस्तै यो खेलको बारेमा यहाँले चाहिँ लगभग 8-9 वर्षदेखि खेलिराख्नु भएको छ। नेपालको कुन कुन क्षेत्रमा यहाँले खेल्नुभयो, अन्तर्राष्ट्रिय लेभलमा कहाँ कहाँ पुग्नुभयो?
मैले नेपालमा चाहिँ सुरुमा इटहरीमा खेलेको थिएँ, त्यसपछि धरान। अब दुईवटा गेम नेपालमा खेलेपछि त्यसपछिको चाहिँ मेरो इन्टरनेसनल गेम श्रीलङ्कामा भयो। श्रीलङ्कामा फर्स्ट गेम इन्टरनेसनलमा नि हामीले सेकेन्ड चाहिँ मेडल लिएर आयौँ। त्यसमा पनि त्यसपछिको हाम्रो थाइल्यान्डमा थियो, थाइल्यान्डमा पनि हामी थर्ड नै भयौँ।
खाली हात फर्किनु परेन।
खाली हात चाहिँ अहिलेसम्म फर्केको चाहिँ छैन।
जस अन्तर्राष्ट्रिय स्तरमा गएर पनि खाली हात फर्किनु भएको छैन नि।
हजुर।
जस्तै नेपालमा यहाँले खेल्दै गर्दाको अनुभव र अन्तर्राष्ट्रिय स्तर, चाहे भारत हो चाहे श्रीलङ्का, थाइल्यान्ड, जहाँ जहाँ यहाँ पुग्नुभयो नि, त्यहाँको खेलमा चाहिँ के कस्तो खालको फरक पाउनुभयो त?
हजुर। अब नेपालमा हाम्रो
स्रोत साधनदेखि लिएर त्यहाँको टेक्निकहरू, हरेक नीति नियमहरू हुन्छ नि त।
यहाँ चाहिँ अब यहीँ गेम भए तापनि हामी आफै गाडी चढेर आउनु पर्थ्यो। त्यो माथि हामी खुल्ला ठाउँमा खेल्नुपर्छ नि त, त्यसैले नि गाह्रै हुन्छ। हावाले त हाम्रो बल त अलि भयो भने उडाउँछ, त्यही कारणले चाहिँ गाह्रै हुन्छ। बाहिर भयो, अब बाहिर हामी कुन होटेलमा बसेको छ त्यही गाडी लिन आउँछ, गाडीमा नि एसी नै हुन्छ क्या। त्यही गाडीले अब होटेलबाट लग्यो सिधै हलमा पुर्याउनु हुन्छ नि त।
दायाँ बायाँ कतै पुर्याएन।
हजुर, सिधै।
अनि त्यो बाहेक अरू कुनै अझै अनुभव, जस्तो गेम जित्नमा पनि, जस्तो यहाँहरूले त स्वर्ण पदक पनि ल्याउनु भइसकेको छ होइन, फर्स्ट सेकेन्ड नै आइसक्नु भएको छ भनेपछि कतिपय गेममा चाहिँ नेपालबाट खेलाडीहरू प्रतिनिधित्व गरेर विदेशमा जानुहुन्छ, विदेशी राष्ट्रमा, र कहिले चाहिँ असफल पनि बन्नुपर्ने हुन्छ कि होइन?
हजुर। हजुर।
त्यो असफलताको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले असफलता भन्नाले नि अब ट्रेनिङ हो सबभन्दा इम्पोर्टेन्ट त। ट्रेनिङ पाएन भने चाहिँ त्यो गेम त अब नराम्रै भइहाल्छ। अब त्यसपछि त अब हाम्रो गेम भइराखेको छ भने पनि हारेपछि त दुःख त हुन्छ नै।
त्यही त
अब त्योभन्दा नि अझ जित्नको लागि चाहिँ ट्रेनिङ पाओस् भन्ने चाहिँ चाहन्छु म।
मेन कुरा ट्रेनिङ होइन।
हजुर।
यहाँहरूको गुरु कति हुनुहुन्छ त, जस्तै यो गेमलाई चाहिँ सिकाउनु पर्ने कोचहरू कति छन्?
हाम्रो पहिला पहिला चाहिँ हामी आफैले खेलेर भिडियोमा हेरेर खेलेर सिकेको हो यो।
ए, त्यसो भए त्यो आफै भिडियोबाट हेरी हेरी सिक्नुभयो।
हजुर, सुरुमा चाहिँ त्यसरी सिकेको हो। जब इन्टरनेसनल गेम खेल्न थालेँ नि त्यसपछि चाहिँ हाम्रो नेपालको कोच हाम्रो गङ्गा गुरुङ सर हुनुहुन्छ, उहाँले चाहिँ ट्रेनिङ गराउनु भएको हो।
भनेपछि अहिले पनि कोचको गुरुको चाहिँ अभाव देखियो होइन?
हजुर।
अब यो सेपाक ताक्रो खेललाई चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ यसको विकास गर्न सकिन्छ होला, के सोच्नु भएको छ? किनभने क्याप्टेनको भूमिका निभाइराख्नु भएको छ, जस्तै यहाँले खेल्नु भएको छ त्योमा भविष्य देख्नु भएको छ, अनि अन्य थुप्रै पनि खेलाडी आउन चाहन्छ नि त होइन?
हजुर।
उहाँहरूको लागि चाहिँ यो गेमलाई चाहिँ कसरी अझै विकास गर्न सकेला?
अब अहिले हामीले स्कुल स्कुलमा त सिकाइरहेको छौँ। अब यो स्कुलमा अब स्कुल सकेपछि त अब उहाँहरू पनि राम्रो खेल्नुभयो भने नेसनल टिममा त छिर्नुहुन्छ नि। नेसनल टिममा छिरिसकेपछि चाहिँ अब सरकारले राम्रोसँग हेरिदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि आउन एकदम सजिलै हुन्छ। त्यो माथि कोही पनि अनि कतै नि जानु नि परेन, यही गेममा लागेपछि चाहिँ राम्रै हुन्छ।
भनेपछि अब जताबाट भए पनि राज्यको चाहिँ विशेष भनौँ न एउटा भूमिका हुनु पऱ्यो नि त।
हजुर।
राज्यले यो गेमलाई पनि माया गरिदियो भनेपछि खेलाडीहरूको भविष्य अब सेपाक ताक्रोमा नि छ भन्ने कुरा यहाँले भन्नुभयो होइन?
हजुर।
अनि जस्तै यहाँले अब अध्ययन पनि गरिराख्नु भएको छ होइन, अब खेलाडी त हुँदै हुनुहुन्छ भनेपछि अघि यहाँले नेपाल भाषाको कुरा पनि गर्नुभएको थियो होइन? अनि नेपाल भाषा किन पढ्नुभयो त? अन्य थुप्रै छ, अब अहिले त इङ्ग्लिसको जमाना हो, मान्छेहरू इङ्ग्लिस नै पढ्न पाए हुन्थ्यो, अनि त्यसपछि विदेश जान पाए हुन्थ्यो, उतै जागिर गर्न पाए भन्ने हुन्थ्यो नि त।
हजुर।
नेपाल भाषाप्रति यहाँको झुकाव कसरी आयो?
अब सुरुमा त थाहा थिएन मलाई नेपाल भाषा छ भनेर। मैले अब बच्चैदेखि चाहिँ 12सम्म नेपाल भाषा पनि हुन्छ भनेर पनि थाहा छैन। त्यहाँबाट हुँदो चाहिँ रहेछ, जे होस् पढेन नि त। त्यसपछि अब ब्याचलरमा आएर चाहिँ नेपाल भाषा पनि छ है भन्ने बित्तिकै अब आफ्नै जन्म अब झन् त्यो भाषा भयो।
त्यही त जन्मजात मधुर होइन,
हजुर। अब त्यो आफ्नै भाषा हुने बित्तिकै चाहिँ मन चाहिँ जाने रहेछ जस्तै।
त्यही त अब जसले चाहिँ अब सरकारी कामकाजको लागि पनि अब त भनौँ न अब काठमाडौँ महानगरपालिकाले नै आह्वान गरिसकेको छ बागमती प्रदेशले। भनिसकेपछि तामाङ र नेवारहरूको जुन भाषा जाने भने अब भनौँ न सरकारी कार्यमा नि कामकाजमा राखेपछि त जागिर त पाइहालिन्छ होइन।
हजुर।
अब त्यसो भए भाषा जानेपछि आफ्नै देशमा रोजगार पाउन सकिन्छ। अब जापानिज, चाइनिज, कोरियन भाषा पढेर चाहिँ विदेश पलायन हुनु पर्दैन होइन।
पर्दैन, अब चाहिँ नेपाल भाषा पढेपछि चाहिँ अलि सजिलै भएको छ, राम्रै भएको छ।
जस्तै नेपाल भाषा यतातिर यहाँ खेलाडी हुनुहुन्छ, यतातिर चाहिँ आफ्नो मातृभाषालाई पनि माया गरेर अध्ययन गरिराख्नु भएको छ भनेपछि आउने नयाँ जेनेरेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो भाषा बचाउनको लागि, संरक्षण गर्नको लागि?
हजुर। अब आफ्नो भाषा चाहिँ सकेसम्म सबैजनाले अब सिकेर आफ्नो भाषा नै बोलौँ भन्ने चाहिँ चाहन्छु म।
त्यही त, आफ्नो भाषा बिर्स्यो भने त त्यो मान्छेको अस्तित्व नै नामेट भयो नि त होइन।
हजुर।
त्यो भाषा आफ्नो अस्तित्व बचाउनको लागि पनि भाषा चाहिँ जान्नुपर्छ भन्ने यहाँको चाहिँ भनौँ न सोचाइ रह्यो।
हजुर।
अनि यहाँले अब यो खेल क्षेत्रमा लामो यात्रा गरिसक्नु भएको छ होइन, 7-8 वर्ष भनेको अब सामान्य कुरा होइन नि त होइन।
हजुर।
यो दौरानमा साँच्ची नै यहाँलाई चाहिँ खेलाडी हुँदा चाहिँ कति गर्व लाग्छ?
खेलाडी हुँदा एकदम गर्व लाग्छ मलाई, किनभने अब यो खेलमा म महिला क्याप्टेन पनि हो अहिले त, त्यो झन् खुसीको कुरा हो। पहिला त मलाई अब सुमित्रा भनेर मात्र चिनिन्छ नि त, अहिले त मलाई सेपाक ताक्रोको महिला क्याप्टेन सुमित्रा भनेर पनि चिनिन थालेको छ। त्यसरी पनि धेरै खुसी लाग्छ।
भनेपछि गेमले नै यहाँलाई चिनायो नि त, यहाँको आइडेन्टिटी बनाइ हिजो फल्नाको छोरी भनिन्थ्यो होला, फल्नाको बहिनी भनिन्थ्यो होला, भनेपछि गेमले चाहिँ चिनाउँदा यहाँलाई खुसी लागेको छ।
हजुर।
यो गेम क्षेत्रमा आउनको लागि कसको प्रेरणाले आउनुभयो यहाँ चाहिँ? गेममा लाग्नुपर्छ है भन्ने हुन्छ नि त, कसको योगदान छ यहाँलाई यहाँसम्म पुर्याउनको लागि?
हजुर। यो फर्स्टमा त अब स्कुलले गेम ल्याएर भयो, सेकेन्डमा त अब घरमा धेरै सपोर्ट दिनुभएको थियो घरबाट। अब सुरु सुरुमा त घरमा पनि अब केटीहरू भएर के खेल्नु भनेर सबैले भन्नुहुन्छ नि त घरको मान्छेहरूलाई, त्योभन्दा चाहिँ नखेल चाहिँ भन्नुहुन्थ्यो।
त्यही त,
अब त्यसपछि म खेल्दै गएपछि चाहिँ अब नेसनल लेभलकै पुगेपछि चाहिँ एकदम सपोर्ट गर्नुभयो अहिलेसम्म पनि।
अहिले त छोरीले नै अब भनौँ न अब सुमित्रा डंगोलले नै फ्यामिलीलाई चिनाउनु भयो नि त, बुवा मम्मीदेखि आफ्नो नाता गोता इष्टमित्र हुँदा हुँदा राष्ट्रलाई पनि चिनाउनु भयो नि त यहाँले।
हजुर।
भनेपछि अहिले चाहिँ सबै परिवारहरू एकदम ह्याप्पी हुनुहुन्छ
हजुर, सबैजना अहिले एकदम खुसी हुनुहुन्छ।
होइन, दङ्ग पर्नुहुन्छ होला न, मेरो छोरी हेर्दा हेर्दा क्याप्टेन पनि भइन् होइन, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुगेर मेडल अब विभिन्न न्युजहरूमा आउँछन्, आइसकेपछि खुसी लाग्छ नि त होइन।
हजुर। हजुर, एकदम।
अब त्यस्तो भए जस्तै जिन्दगीमा यहाँले काम गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ र आउने भविष्यमा चाहिँ यहाँले चाहिँ कसरी सोच्नु भएको छ त? एउटै खेलाडी नै बनेर सोच्नु भएको छ कि म भविष्यमा कोच नै बन्छु कि म पढेर चाहिँ अब भनौँ न थुप्रै पेसाहरू पनि गर्न सकिन्छ नि त, के छ यहाँको प्लान?
हजुर। अहिलेसम्म चाहिँ अब सोच भनेको मेरो यही खेल क्षेत्रमै लाग्ने सोच छ। अब भोलि पर्सि खेल्न सकेन भने पनि यसबाटै अब कोच बनेर कि रेफ्री बनेर भए पनि यही गेमलाई अगाडि बढाउने चाहिँ सोचिरहेको छु मैले।
भनेपछि गेम चाहिँ नछोड्ने होइन, गेमप्रति यहाँको झुकाव भएको हुनाले गेममै लाग्ने।
हजुर।
अनि यहाँलाई के लाग्छ त, जस्तै खेल क्षेत्रमा कतिपय खेलाडीहरूको अवस्था अब शरीरमा रगत हुँदा बल हुँदाखेरि चाहिँ खेल्नुहुन्छ, तर पछि राज्यले व्यवस्था गरिसकेपछि उहाँहरूले चाहिँ आफ्नो जीविकोपार्जन राम्रोसँग गर्न सक्नुहुन्न के। अघि नै यहाँले भनिसक्नुभयो सरकारले लगानी कम लगाएको छ भनेर भन्नुभएको छ नि त। जस्तै यही क्षेत्रमा चाहिँ यहाँले अघि म कोच बन्छु, रेफ्री बन्छु भन्नुभयो नि त होइन।
हजुर।
त्यो क्षेत्रमा लागिसकेपछि एउटा हुन्छ नि मैले चाहिँ बाँची खान सक्छु कि, किनभने त्यसको लागि त आर्थिक चाहियो, आर्थिकको चाँजो बाँझो भएन भने त अब रेफ्री मात्रै बनेर फुटबल मात्रै खेलेर गेम मात्रै खेलेर त जीविकोपार्जन गर्न सकिन्न नि त।
हजुर।
कपडा लगाउनु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, डाइट चाहियो, यहाँलाई भत्ता चाहियो। भनौँ न यहाँको जिन्दगी चाहिँ सरल तरिकाले बित्नको लागि चाहिँ कस्तो भइदियो होस् भन्न चाहनुहुन्छ?
अब यसमा अहिले त म नेसनल खेलाडी भयो। नेसनल खेलाडी भएपछि अब यो हामीलाई सुरुमा त अब नेसनल खेलाडीलाई हामीलाई नै हेरिदिनु भएको छैन नि त सरकारले। अब फुटबलमा, भलिबलमा, क्रिकेटमा छ, तर हाम्रोमा त छैन नि।
त्यही त, गेम भनेको त गेम नै हो नि त
अब हजुर, गेम भनेको त गेमै हो।
होइन। त्यही पनि अब राष्ट्रिय अब महिला टिमको क्याप्टेन हुनुहुन्छ भनेपछि त चान्चुने कुरो होइन नि त यो विषय।
हजुर।
भनेपछि यो विषयलाई चाहिँ सरकारको ध्यान, स्थानीय तहको सरकारको ध्यान कतिको गएको छ?
अब जान त अब सेपाक ताक्रो भनेर चाहिँ हाम्रो यो विश्वभरिमा चिनिसकेको छ।
त्यति गएको छ। जस्तै अब अहिले यहाँकै भनौँ न अब महानगरपालिकामा मेयर साहब हुनुहुन्छ, बालेनजी हुनुहुन्छ, या त उपमेयर चाहिँ सुनिता डङ्गोलजी हुनुहुन्छ, उहाँहरूसँग भेटघाट भएको छ यो गेममा?
हजुर। छैन, उहाँहरूसँग चाहिँ भेटघाट भएको छैन। उहाँहरूले पनि अब अरू अरू खेललाई चाहिँ राम्रै गर्नु भएको छ, तर यो खेललाई नचिनेर हो कि हामीसँग चाहिँ भेटघाट पनि भएको छैन। यो खै अब बुझ्न पनि चाहनु भएको छ छैन, हामीलाई केही पनि थाहा छैन यो विषयमा।
त्यही त, अब अन्य खेलको लागि त अस्ति भलिबलको लागि उहाँहरू त्यहाँ जानुभएको थियो होइन।
हजुर।
अब यहाँले त्यत्रो स्वर्ण पदक ल्याउँदा पनि अब थाहा नपाउनु होइन, नथाहा पाउँदा त दुःखको विषय हो नि त होइन यो विषयलाई।
हजुर, एकदम।
अनि यहाँले चाहिँ जीवनमा होइन, अनि जीवनलाई चाहिँ कसरी बुझ्नु भएको छ त? मान्छेको जिन्दगी हुन्छ नि त, कसरी लिनुभएको छ? जीवन भनेको के हो, कसरी बुझ्नु भएको छ?
अब जीवन भनेको हामीले हाम्रै सोचमा भर पर्छ। यो चाहिँ हामीले सोचेर अब सजिलो तरिकाले सोच्यो भने सजिलै तरिकाले अगाडि बढ्न सकिन्छ, गाह्रो तरिकाले सोच्यो भने गाह्रै तरिकाले अगाडि बढ्न सकिन्छ। अब त्यही हो।
त्यस्तो चाहिँ सोच्नुहुन्छ भनेपछि सोच नै सकारात्मक बनाएर चाहिँ जस्तो परिस्थिति आए पनि त्यसलाई चाहिँ सरल तरिकाले बुझ्नुपर्छ भन्ने चाहिँ यहाँको दृष्टि रहेछ होइन।
हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ प्रेम, जस्तै हरेक मान्छे एउटा न एउटा प्रेममा भनौँ न, प्रेम बिना त मान्छे बाँच्नै सक्दैन कि। प्रेमलाई चाहिँ यहाँले कसरी बुझ्नुभएको छ? खेलाडीको नजरमा प्रेम के हो?
खेलाडीको नजरमा प्रेम भनेको अब खेलसँगै लास्टै अब धेरै नै हुन्छ माया। अब यो माया त अब कस्तो भन्नु, जे होस् केहीलाई पनि छोड्न सकिन्न। एउटा खेल यस्तो हो कि अरू सबै छोड्न सकिन्छ तर खेललाई छोड्न चाहिँ लास्टै गाह्रो हुन्छ। मैले पहिलादेखि धेरै अब यो काम पनि धेरै गरेँ, मैले धेरै ठाउँमा गरेँ, तर जुन काम गरे पनि अब एक ठाउँमा खेल हुँदैछ है भन्ने बित्तिकै त्यो कामलाई छोडेरै म खेलतिर लाग्छु क्या।
भनेपछि खेलप्रति यहाँको प्रेम चाहिँ एकदमै अथाह देखियो नि त।
हजुर।
जस्तै आउने भविष्यमा नि यहाँले खेल्छु भन्नुभयो, यसैमा मेरो जीवन बिताउँछु भनिराख्नु भएको छ भनेपछि अब हेर्दा पनि एकदम ब्युटिफुल हुनुहुन्छ होइन, अब यति ट्यालेन्ट फरवर्ड पनि देखिनु भएको छ भनेपछि प्रेममा अन्य जोडौँ, भोलि अब यहाँको अब भनौँ न अब लाइफ पनि त अब सेटल हुन सक्छ होइन भोलि गएर। भनेपछि खेल पनि बाँचोस् र आफ्नो लाइफ पनि सेटल होस् भन्नको लागि चाहिँ यहाँले चाहिँ आफ्नो लाइफ पार्टनरलाई चाहिँ कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ?
अनि त्यो विषयमा त मैले खास सोचेको चाहिँ छैन, तर हजुर अब त्यही हो, यो खेललाई चाहिँ अब छोडोस् भन्ने चाहिँ नपरोस्, यो खेलमा जस राम्रै गर्दै जाओस्, धेरै हौसला प्रदान गर्ने अनि धेरै मलाई चाहिँ खेल्यो भने खेललाई सपोर्ट गर्ने, अब रेफ्री र कोचतिर लाग्यो भने पनि त्यो म लागेको बाटोलाई चाहिँ सपोर्ट गर्ने चाहिँ छ।
त्यही पनि एउटा परिकल्पना हुन्छ नि त। त्यही त, अब हुनेवाला जुन भनौँ न आफ्नो जीवनसाथीले चाहिँ जुन यहाँले यत्रो दुःख गरेर अहिलेसम्म खेल क्षेत्रमा लागिराख्नु भएको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेल्नु भएको छ र आउने भविष्यमा खेल्नको लागि त अब त्यस्तै खालको व्यक्ति हुनु पऱ्यो नि त जीवनमा होइन।
हजुर।
अनि अर्को कुरा, हरेक मान्छेले सफलता पाउनको लागि धेरै सङ्घर्ष गर्छ र कोही मान्छे सङ्घर्ष गर्दा गर्दै पनि असफल हुन्छ कि त्यस्तो व्यक्तिलाई चाहिँ यहाँको भनौँ सुझाव के छ?
ए अब एकैचोटि हार त नखानु नै भन्छु म। बिस्तारै बिस्तारै अब आफूले एकचोटि अब हार्दैमा अर्कोचोटि फेरि हार्छ भन्ने हुँदैन नि त। हामीले मिहिनेत चाहिँ गरिराख्नुपर्छ। छोड्यो भने चाहिँ त्यो कहिले नि माथि पुग्न सक्दैन त्यो मान्छे। त्यसैले पनि निरन्तरता अब केमा लागिरहेको छ त्यसमा निरन्तरता नै दिनु भन्छु म।
अब कतिपय खेलमा लाग्दाखेरि भाइ बहिनी या त जति पनि खेलाडी हुनुहुन्छ, अब कति त सानो एजमा खेल्नुहुन्छ, खेल्दै जाँदाखेरि आफ्नो यतातिर शिक्षालाई चाहिँ छोड्नुहुन्छ कि, अनि न यता खेलमा चाहिँ उहाँको जीवन सुरक्षित हुन्छ, न त अब यतातिर भनौँ न अब आफ्नो शिक्षा हासिल गरेर उहाँहरूले चाहिँ आउने भविष्यमा गएर केही रोजगार पाउनुहुन्छ कि। त्यस्तो व्यक्तिलाई त यहाँको सुझाव केही छ?
अब सकेसम्म पढाइ चाहिँ नछोड नै भन्छु म। अब जति सक्नुहुन्छ अब खेलसँग अब आफूले आफूले पढ्न सक्यो भने खेल पनि सँगै लानु, तर अब पढ्न सकेन भने खेललाई अलिक साइडमा राखेर चाहिँ पढाइलाई अलिक त्यो पढाइलाई चाहिँ मान्यता दिनु भन्छु म।
बढी महत्त्व दिनु पऱ्यो, किनभने सबै छोड्यो नि पढ्न त छोड्नु भएन नि त, भोलि गएर केही न केही भविष्य त बनाउनु पऱ्यो।
हजुर।
र यहाँले अब यो खेल क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ अन्य खेल पनि थुप्रै खेल्थ्यो, अब भलिबलको त कुरा गर्नुभयो, अब अन्यले चाहिँ थुप्रैले चाहिँ आफ्नो भविष्य अन्य अन्य गेममा देख्नुभयो कि, तर यहाँले चाहिँ यही गेममा मेरो भविष्य छ भन्नुहुन्छ, कारण के त?
हजुर। कारण अब यही गेममा भविष्य छ भन्नुको कारण चाहिँ अब फुटबल, अब क्रिकेट बल, भलिबल भयो, हामी त नजन्मिँदै त्यो पहिल्यै चर्चित भएको गेम हो नि त। अनि यो गेम भनेको हाम्रो 13 वर्ष भयो राम्रोसँग चलेको।
नेपालमा।
हजुर, तैपनि अहिले यहाँसम्म पुग्नु भनेको धेरै ठुलै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब सरकारले अलि ध्यान पुर्यायो भने चाहिँ यो खेल पनि अब भलिबल, फुटबल अनि क्रिकेट बलको जस्तै अब धेरै चर्चित हुनेछ भन्ने चाहिँ आशाले चाहिँ भनेको हो।
ए भनेपछि यसको भविष्य एकदम देख्नुहुन्छ।
हजुर।
त्यसो भए यो गेममा चाहिँ यहाँले सम्भावनाको ढोकाहरू के के देख्नु भएको छ त? जस्तै चुनौतीलाई, समस्यालाई फेस गर्दै गर्दै यसैमा मेरो भविष्य छ र आउने जति पनि खेलाडीहरू हुनुहुन्छ यो गेममा मन पराएर के यसमा भविष्य छ है, यसमा सम्भावनाको ढोका छ है भनिसकेपछि त त्यहाँभित्र त थुप्रै रहेछ नि त खजनाहरू।
हजुर।
त्यो खजना प्राप्त गर्नको लागि सम्भावनाको ढोकाहरू चाहिँ के के देख्नुहुन्छ?
यो अब त्यो खजानाहरू त त्यस्तो केही पनि छैन यसमा। अब ढोकाहरू हजुर आफै बनाउनु पर्छ त्यो चाहिँ।
त्यो आफै बनाउनु पर्यो।
अब भोलि पर्सिको यस्तो हो, सरकारले हेरिदिनु भयो भने मात्र हो त्यो चाहिँ, अब आफैले हेरेर पनि हुँदैन यो।
त्यही त राज्यले त लगानी लगाउनै पर्यो।
अब हजुर।
राज्यले लगानी लगायो भने सम्भावनाको ढोका चाहिँ एकदमै आउने खेलाडीको लागि चाहिँ भविष्य उज्यालो छ।
हजुर, अब यस्तो हो, हाम्रो राज्यले लगानी गर्यो भने चाहिँ अब सबैलाई थाहा हुन्छ, यसलाई पनि लगानी यो गेमलाई पनि गरेको छ है भन्ने थाहा हुन्छ नि त। त्यही सोचले पनि आएको हुन्छ, यहाँ पनि यस्तो छ भनेर आएको हुन्छ। अब लगानी नै गरेन भने यो गेममा छैन रहेछ भनेर जान्छ नि त। त्यसैले पनि अब लगानी धेरै भयो भने चाहिँ।
सम्भावनाको ढोकाहरू चाहिँ फटाफट फटाफट खुल्नेछ होइन?
हजुर।
होइन, त्यसलाई चाहिँ रोक्न सकिन्न।
हजुर।
बस लगानी लगाइदिनु पर्यो होइन, तालिमको व्यवस्था गरिदिनु पर्यो, खानपिनदेखि लिएर हरेक कुरा, भत्तादेखि लिएर सबै कुरा गऱ्यो भने त छ नि त होइन।
हजुर।
र अर्को कुरा यहाँले कम्तीमा पनि अब 7-8 वर्ष खेलमा बिताउँदै गर्दाखेरि, अध्ययनको सिलसिलामा बिताउँदै गर्दाखेरि राजनीति भनौँ न यो खेलमा चाहिँ एकदमै राजनीतिकरण हुन्छ भन्ने कुरा चाहिँ सुनिन्छ कि खेल क्षेत्रमा, यो साँचो हो त?
यो राजनीतिक मलाई थाहा पनि छैन यो विषयमा, म बुझ्न नि त्यति मन चाहिँ लाग्दैन मलाई, त्यसैले यो राजनीतिक चाहिँ त्यस्तो मलाई केही पनि थाहा छैन।
जस्तै खेलाडीहरूलाई विदेश भ्रमणमा लग्दाखेरि पनि आफ्नो मान्छेहरूलाई लग्ने, अब मेडलकै कुरादेखि लिएर भत्ताको कुरादेखि लिएर हरेक कुरामा चाहिँ गेममा चाहिँ धेरै नै राजनीति हुन्छ भन्ने हुन्छ कि?
ए, हाम्रो गेममा चाहिँ अहिलेसम्म भएको छैन, राम्रो खेल्नेलाई चाहिँ सेलेक्ट गरेर लग्नु भएको छ।
जस यहाँहरूको चाहिँ त्यो खेलाडीको चाहिँ गेम हेर्नुहुन्छ।
हजुर, अहिले यो सेलेक्सन भएर पनि अब हाम्रो अब खर्च त अलिअलि त चाहिन्छ नि त। अब राख्न त्यो आफूले खर्च अलिअलि बोक्न नसक्नेहरूलाई पनि हाम्रो सङ्घबाट चाहिँ सरहरूकै तर्फबाट अलिअलि उठाएर चाहिँ दिनुभएको छ।
पैसाहरू जे जस्तो भए पनि होइन।
हजुर।
अनि यहाँले अब यति लामो समय खेल्दै गर्दाखेरि यहाँको जिन्दगीमा खेल क्षेत्रमा लगाएर वाउ भन्ने कुरा हुन्छ नि त होइन, सधैँभरि त्यो स्मरणमा आइराख्ने कि मैले यो क्षेत्रमा लागेर मलाई यतिसम्म चिने पनि भनिसक्नु भएको छ होइन। अझै यहाँ तपाईँका फ्यानहरूदेखि लिएर दर्शकहरूलाई चाहिँ सुनाउनु पर्दाखेरि त्यो खुसीको पल चाहिँ सुनाइदिनु, साँच्चै म खेलाडी हुँदा मलाई यति गर्व लाग्ने कुरा भन्ने कुरा हुन्छ नि।
यो चाहिँ अब सबभन्दा खुसी लागेको भनेको अस्ति त्यही थाइल्यान्डमा भएको किङ्स कपमा हो, किनकि हामीले जित्नै नसक्ने देशलाई पनि हामीले जित्यो, चाइनिज ताइपेलाई।
त्यही त अचम्मको कुरो है, त्यस्तो ठुलो राष्ट्रलाई।
हजुर। हजुर हजुर, एकदम अचम्मकै कुरा हो यो। सबभन्दा लास्ट गेम पनि भएको थियो हाम्रो, त्यो बेलुका पनि भएको थियो। अब अरू गेममा त जहिले नि हारिरहेको हुन्छ नि त हामी, यसपालि त जित्दा एकदम खुसी लाग्यो क्या। त्यो यो गेम जित्ने बित्तिकै पहिला मलाई जतिले चिन्नुहुन्थ्यो त्योभन्दा तिब्बर मान्छेहरूले चिन्न थाल्यो क्या यो गेमले।
त्यसो भए त अहिले भनौँ न अब सर्च गर्दै सुमित्रा डंगोल को हो त होइन, यो सेपाक ताक्रो गेमको अब क्याप्टेन को भनेर चाहिँ खोज्न पनि थाल्यो होला।
हजुर, अहिले चाहिँ बाटोमा त्यस्तो अलिकति हिँड्दा पनि कङ्ग्रेचुलेसन भनेर चाहिँ खुसीका साथ भन्न आउनुहुन्छ क्या।
यो खुसीको पलमा चाहिँ यहाँले कसलाई सम्झिनुहुन्छ? जति बेला यहाँले चाहिँ त्यो गेम जित्नु भयो नि, त्यो पलमा चाहिँ त्यति बेला चाहिँ कसलाई सम्झना गर्नुभयो, कसको याद आयो यहाँलाई?
ए, त्यति र घरको।
घरको चाहिँ याद आएन, आफ्नो देशको, आफ्नो घरको फ्यामिलीको पनि याद आएन नि त।
हजुर हजुर, अब म त खेल्न गएको देशकै प्रतिनिधित्व गरेर गएको हो नि त। अब त्यहाँ जित्ने बित्तिकै देशकै झन्डा फरफराइसक्यो नि त। अब सुरुमा त हाम्रो देशै हो, त्यसपछि फ्यामिलीलाई, सङ्घलाई।
भनेपछि मैले नि केही गरेँ भन्ने चाहिँ त्यो भित्रैबाट आयो कि होइन?
हजुर, पहिलादेखिको हाम्रो टार्गेटै यही गोल थियो नि त। जहिले जुनै गेममा गयो नि सेकेन्ड थर्ड हुन्थ्यो, तर यसपालि चाहिँ त्यो सपना चाहिँ पुरा भयो। अझ नयाँ नयाँ अझ अरू इन्टरनेसनल गेममा पनि यस्तै गोल्ड मेडलको लागि ट्रेनिङ चाहिँ अझ धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ अहिले चाहिँ।
त्यही त, अब जस्तै यहाँले त्यसरी चाहिँ मेडल जित्नुभयो, देशलाई सम्झिनुभयो, फ्यामिलीलाई सम्झिनुभयो र राज्यले गर्नुपर्ने त भूमिका थुप्रै छ नि त।
हजुर।
सम्मानदेखि लिएर यहाँले पाउनुपर्ने एउटा हक अधिकार त थुप्रै छ नि होइन? यति बेला अब यहाँकै क्षेत्रमा, यहाँकै प्रदेशमा होइन, अब भनौँ न काठमाडौँ महानगरपालिकाका मेयरजी बालेनजी र सुनिता डङ्गोलज्यूले हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ उहाँलाई?
ए उहाँहरूले हेर्नु भएको छ भने सायद यो गेमको बारेमा उहाँहरूलाई चाहिँ थाहा छैन होला त्यति।
त्यही त, सामान्य होइन नि त, स्वर्ण पदक ल्याउँदा पनि उहाँले किन खोजी नीति गरेन त?
हजुर।
स्थानीय सरकारले त यहाँलाई त खोज्नु पर्यो नि बत्ती बालेर।
हजुर, खोज्नु त पर्ने हो, तर हामीले चाहिँ खोजिरहेछौँ त्यो। अब कहिले उहाँहरूले पनि खोजेर अब हामीसँग भेटघाट गरेर यो गेमको बारेमा अलि जान्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, उहाँले खोज्नु पर्यो। जस्तै अब त्यही अन्य गेमहरूको लागि पनि एयरपोर्टमा बाजा गाजा सहित कति मान्छेहरू होइन गए, तर यहाँहरूको गेममा गएन होइन। गेम भनेको त एउटै हो नि त होइन?
हजुर, गेम भनेको त एउटै हो सबै। अब उहाँहरू पनि खेल्न गएको देशकै लागि हो, हामी पनि देशकै लागि खेल्न गएको हो।
त्यही त, किन विभेद गरियो भन्ने आयो नि त।
अब बाजा त यसपालि हामीलाई पनि ल्याउनु त भएको थियो, तर टोखाबाट चाहिँ ल्याउनु भएको हो।
त्यही त, एउटा सङ्घले ल्यायो नि त।
हजुर हजुर हजुर, सङ्घले नै ल्याएको, तर यहाँ हाम्रो राखेपाबाट चाहिँ आएन।
त्यही त, राखेवाले पनि अलिकति व्यवस्था गरेको देखियो भनेपछि अब स्थानीय सरकारले पनि यहाँलाई चाहिँ यो अन्तर्वार्ता हेरिसकेपछि होइन केही न केही त गर्नु पऱ्यो नि त, राष्ट्रको गहनालाई चाहिँ केही गर्नु पऱ्यो भनेपछि यहाँले अब यति लामो खेल्दाखेरि यहाँको जिन्दगीमा उतार चढावहरू, दुःख पीडाहरू सबै आइरहेको होला नि त होइन? त्यसलाई पनि चिरफार गर्दै त्यो सङ्घर्षलाई पार गर्दै तर पनि देशको लागि म केही गर्छु भनेर लागिराख्नु भएको छ नि होइन? त्यत्तिकै खेलाडी त यहाँ बन्नु भएन। त्यो खेलाडी बनेर चाहिँ यहाँ आउँदै गर्दाखेरि दुःखको पीडा पनि हुन्छ नि, त्यत्तिकै म यहाँसम्म आएको होइन भन्ने त छ नि त। दुःखको पीडा पनि हुन्छ नि, जो चाहिँ कहिले पनि नबिर्सिने के, मनमा पटक पटक आएर पनि त्यो पीडालाई चाहिँ भुलेर पनि म अगाडि बढ्छु है भन्ने त्यस्तो दुःखको पल पनि सुनाइदिनुहोस् न दर्शकलाई।
ए अब यो अब खेल्दै गर्दा चाहिँ अब खर्च सर्च अलि मिलाउनु पर्दा चाहिँ मलाई लास्टै दुःख लाग्छ, किनभने म अब पार्ट टाइम जब गरेर पनि खेलिरहेको हो नि त पहिला। अब स्काउटको तालिमहरूमा पनि हिँडिरहेको थिएँ म, त्यसरी पनि अलिअलि धेरै सपोर्ट भएको हो त्यहाँबाट पनि। यो खेल अब खेल खेल्न आउँदा चाहिँ खर्च जुटाउन चाहिँ लास्टै गाह्रै हुँदो रहेछ। अब घरमा अब भनिराख्दा पनि घरबाट पनि नखेल भन्ने होला कि भन्ने डरले गर्दा चाहिँ आफैले पनि कसरी हुन्छ मिलाएर खेल्न गएको हुन्छु नि त म।
त्यही त, अब डेली ल बाबा मम्मी मलाई पैसा दिनुहोस् भन्दा त उहाँहरूले पनि यो पैसा नपाउनेमा तिमी के खेलिरहेछौ त, यसलाई छोडेर तिमी अर्को काम गर भन्ने भन्नुहुन्छ नि त उहाँहरूले त।
हजुर, त्यो त अब सबैको घरमा त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म चाहिँ भन्नुभएको छैन। अब त्यो हुँदा चाहिँ मलाई एकदम लास्टै नरमाइलो चाहिँ त्यही कुरामा लाग्छ। मलाई त खेल्न त एकदम मन लाग्छ नि त, अब खेल्न मन लाग्छ लास्टै, तर खेल्न मन लाग्दा लाग्दै पनि कहिलेकाहीँ खेल्नै जान पाएको हुँदैन क्या कामले गर्दा।
त्यही त, कामले आर्थिक चन्जमन्ज गर्नु पर्यो, पढ्नु पर्यो, हरेक कुरालाई कसरी म्यानेज गरेर राख्नु भएको छ त फेरि?
हजुर, अब त्यो म्यानेज गर्न त अलिकति गाह्रै छ। बिहान त अब मर्निङमा कलेज हुन्छ, बेलुका चाहिँ हाम्रो प्र्याक्टिस हुन्छ। मर्निङमा कलेज हुन्छ भन्दैमा घरमा गएर पनि रिभिजन त अलिक गर्नुपर्छ। अब गेम खेलेर आएपछि त लास्टै थाकिन्छ नि त, थाकेपछि आफू खाना पनि खाएको छ छैन पनि थाहा हुँदैन क्या, खाना खान पनि बिर्सेर सुतिसकेको हुन्छ कि म।
अनि अब सरकारले त व्यवस्था गरियो गरियो, अहिले यति बेला चाहिँ हाम्रो सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरिराख्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि, अनि विभिन्न सङ्घ संस्थाहरू पनि छ कि खेल क्षेत्रमा लगानी गराउने, कुनै विद्यार्थीको राम्रो पढ्न चाहिरहेको विद्यार्थीलाई पनि यसलाई चाहिँ माथि उठाउनुपर्छ है, जलमल गर्नुपर्छ है भन्ने हुन्छ। जस्तै खेलाडीहरूलाई पनि यो राम्रो खेलाडी रहेछ, उहाँले देशको लागि समाजको लागि खेलिरहेछ भने उहाँलाई पनि हामीले चाहिँ लगानी थोरै थोरै लगानी लगाइदिनु भइहाल्यो त होइन, गर्नुपर्छ है भनेर चाहिँ थुप्रै सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर
त्यस्तो एउटा राम्रो मन भएको व्यक्तिहरूले चाहिँ गरिराख्नु भएको छ होइन। त्यस्ता व्यक्तिहरूलाई पनि यहाँले के भन्न चाहनुहुन्छ त? म केही गर्न चाहन्छु देशको लागि भनेर लागिराख्नु भएको छ नि त, किनभने यहाँलाई आर्थिकको चाहिँ समस्या भएको छ, पढ्दै पनि हुनुहुन्छ, आफ्नो खेलमा नि म के गर्न चाहन्छु भनिसकेपछि त सहयोगी मनहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हजुर ए उहाँहरूलाई त एकदम त्यो गर्नुभएको त एकदम राम्रो हो खेलाडीको लागि पनि, अब उहाँहरूलाई पनि।
हौसला प्रेरणा त दिनु पऱ्यो नि त, राष्ट्रिय स्तरबाट पनि छ, अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँलाई थोरै थोरै भए पनि सहयोग गरिदियो भने त यहाँ अझै खेल्न सक्नुहुन्छ नि त।
हजुर हजुर एकदम। अब त्यो भइसकेपछि चाहिँ हामी चाहिँ अब गेममा यतिको सुविधा आएपछि चाहिँ खेल चाहिँ अब नछोड्ने त पहिल्यै सोच हुन्छ। त्यसपछिको अब हाम्रो सोच भनेको गेमतिर मात्र, अब यो गेमलाई कसरी माथि लान सक्छ त भन्ने सोच चाहिँ आउँछ हाम्रो। त्यसपछि कसरी अगाडि बढाउने, यो ट्रेनिङ अब डेली ट्रेनिङ कसरी गर्नु पर्ला त भन्ने चाहिँ अब हाम्रो चाहिँ खेलाडीहरूको मनमा चाहिँ हुन्छ।
त्यही त प्लस पोइन्ट हुन्छ, यहाँहरूलाई चाहिँ अगाडि बढ्न सकिन्छ। यहाँले अघि चाहिँ स्क्वाडमा पनि सहभागी भएको कुरा गर्नुभयो होइन, अब सेपाक ताक्रो खेल सँगसँगै स्क्वाडमा पनि कसरी चाहिँ यहाँले सहभागी गर्नुहुन्छ त, टाइम कसरी मिलाउनुहुन्छ?
हजुर। ए मैले चाहिँ यो स्काउट चाहिँ मैले स्कुलदेखि नै जोइन गरेको हो। स्कुलदेखि जोइन गर्दा म अहिले मास्टर ट्रेनिङ लिएर पनि एडभान्स ट्रेनिङ लिएर पनि एडभान्स होल्डर चाहिँ भइसकेँ।
र हामी एकदमै कार्यक्रमको अन्त्यतिर छौँ दर्शकवृन्द, र कार्यक्रमको अन्त्यतिर जाँदै गर्दाखेरि साँच्चै नै यहाँले खेलमा सुन्दर भविष्यको परिकल्पना गरिराख्नु भएको छ होइन। सरकार पक्षलाई चाहिँ यो खेललाई खेलमै बसेर चाहिँ जीवनयापन गर्नको लागि र आउने नयाँ जेनेरेसनमा जसले चाहिँ यो गेममा इच्छा राख्नुहुन्छ, गेममा भविष्य देख्नुहुन्छ, त्यो भविष्य बनाउनको लागि चाहिँ राज्य सरकारलाई यहाँले के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो खेललाई अगाडि बढ्न धेरै सपोर्ट गर्नु भन्छु। अनि यो हाम्रो खेल अहिले एसियन गेममा छिरेको छैन, एसियन गेममा छिराउनु पनि भन्छु म। एसियन गेममा छिरिसकेपछि चाहिँ हामीलाई पनि धेरै राम्रो हुन्छ, धेरै सजिलो हुन्छ। एसियन गेममा अस्ति नेपालमै भएको एसियन गेममा पनि हाम्रो गेम अब छिराउनु भनेर हामीले धेरै रिक्वेस्ट गरेँ, तर छिराउनु भएन। 14वटा मात्र गेम छ भन्नुभयो नि त, तर पछि चाहिँ धेरै छिराउनु भयो क्या। अब जुन मेडल नआउने गेम थियो त्यो धेरै गेम छिरियो। यति 14वटा गेम भन्दा भन्दै पनि अरू गेम पनि धेरै छिराउनु भयो नि त, त्यसमा हाम्रो धेरै मेडल चाहिँ आएन क्या। तर हाम्रो यो सेपाक ताक्रो गेममा त मेडल त पक्का थियो नि त, त्यही बुझेर पनि छिराइदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
तर चाहिँ विभेद गरियो नि त। अब यो गेमलाई चाहिँ अब एसियाको गेममा जाँदाखेरि होस्, अब राष्ट्रिय स्तरको गेममा पनि एउटा सम्मानजनक बनाउनको लागि अन्य गेम जस्तो होइन, खेल जस्तो बनाउनको लागि राष्ट्रिय खेलकुद परिषदलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूले सपोर्ट गर्नुभयो भने त अवश्य नै हाम्रो खेल त त्यहाँ त्यो स्तरसम्म त पुग्छौँ नै। अब हामीलाई त चाहिएको भनेको त उहाँहरूको साथ र सपोर्ट हो नि त। त्यही अब हामीले जति सक्छौँ त्यति त हामीले मिहिनेत गरिरहेको छौँ, खेलिरहेको छौँ, उहाँहरूको सपोर्ट बिना नै भनौँ अब।
अलिकति चाहिँ भनौँ न सपोर्ट बिना नै खेलिराख्नु भएको छ, अझै सपोर्ट गर्नुभयो भने यहाँहरूले चाहिँ तहल्का मार्नुहुन्छ होइन।
हजुर
अब एसिया राष्ट्रमा त्यहाँदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि धेरैभन्दा धेरै मेडल ल्याएर देशलाई चाहिँ चिनाउनुहुन्छ नि त।
हजुर।
र अर्को कुरा चाहिँ खेल क्षेत्रमा लागिरहने र खेलमा भविष्य बनाउने जति पनि खेलाडी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब खेल
र विशेष गरी यो सेपाक ताक्रो गेम जुन चाहिँ खेल छ, यो खेलमा लागेर म भविष्य बनाउँछु है भन्ने त्यस्ता खेलाडीलाई के भन्न चाहनुहुन्छ?
अब अहिले केही पनि नभए पनि खेलिराख्नु नै भन्छु म चाहिँ। अब अहिले हामीलाई जति गाह्रो छ यहाँसम्म आइपुग्न, भोलि पर्सि अब अरू आउने खेलाडीलाई चाहिँ नहोस् भनेर चाहिँ हामी लागिरहेको हो। त्यसैले अब भोलि पर्सिको लागि चाहिँ धेरै राम्रो हुनेछ भन्ने आशाले अब सबैलाई चाहिँ यो खेलमा लागिराख्नु नै, नछोड्नु नै भन्छु म। यो गेम चाहिँ नेपालमा परिचय चाहिँ हाम्रो ब्रिटिस लाउरे सरहरूले गर्नुभएको हो। सुरुमा चाहिँ उहाँहरू ब्रिटिस लाउरे अब बाहिर हुन्छ नि, उहाँहरू बाहिर खेल्दा खेल्दै यो हाम्रो नेपालमा भित्र्याउनु भएको हो।
ए भनेपछि ब्रिटिस आर्मीले चाहिँ यो गेमलाई भित्राइसकेपछि अनि यहाँहरूले पनि खेल्न पाउनुभयो नि त, यसको भविष्य छ।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब हाम्रो सेपाक ताक्रो खेलमा लागिरहनेहरू सबैजनालाई एकदम मन लाएर खेलिराख्नु नै भन्छु। भोलि पर्सि यसमा नि भविष्य छ, त्यसै कारणले चाहिँ लागिराख्नु नै भन्छु म।
निरन्तर लागिराख्नुहोस् होइन, कति बेला चाहिँ अब समयले साथ दिन्छ, काम गरिसकेपछि त पक्कै स्पेस त बन्छ नि त होइन, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
हवस् त, यहाँलाई चाहिँ सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा आएर होइन समग्र जति पनि खेलाडीहरू हुनुहुन्छ, खेलाडीको भविष्यलाई सुन्दर बनाउनको लागि सरकार पक्षलाई पनि यहाँले चाहिँ जलमल गर्नको लागि आह्वान गर्नुभएको छ। पक्कै पनि सरकारले, स्थानीय तहको सरकारले हेर्नुभएको छ भने पक्कै पनि यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ लागू गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यहाँलाई अझै पनि खेल क्षेत्रमा उन्नति प्रगति गर्दै जानुलाई मेरो शुभकामना पनि छ। भर्खरै अब स्वर्ण पदक पनि जित्नु भएको छ, त्यसको पनि बधाई दिन चाहन्छु हाम्रो म लगायत हाम्रो टिभीको तर्फबाट। र आउने दिनमा फेरि पनि यहाँसँग हामीले यस्तै खेलको चाहिँ वार्ता गर्नेछौँ, वार्तालाप गर्नेछौँ र यहाँलाई फेरि पनि धेरै धेरै बधाई तथा शुभकामना धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद र यो सान टिभी सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद। यो अब खेल भनेको अब राष्ट्रको गहना हो। अब हामीले देशको लागि खेलिरहेका छौँ। हामीले खेल्न जाँदाखेरि यो देशको लागि पदकहरू पनि जितेर ल्याएका छौँ। सम्पूर्णलाई अब धेरै धेरै धन्यवाद। धेरै साथ सपोर्ट दिनुभएको छ, अझ धेरै साथ सपोर्ट दिनुहोला।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। दर्शकबिन, आज हामीले विशेष गरी सेपाक ताक्रो खेलको बारेमा चाहिँ व्यापक रूपमा चर्चा गर्यौँ र विशेष गरी खेल क्षेत्रमा लागेका खेलाडीहरूको भविष्य कस्तो छ त नेपालमा। हुन त पछिल्लो पटक क्रिकेट, फुटबल र भलिबल जस्ता गेमलाई चाहिँ सरकारले धेरै नै लगानी लगाइरहेको अवस्था छ र नेपालमा पछिल्लो पटक सेपाक ताक्रो खेल पनि एकदमै फस्टाउँदै गइरहेको आजका अतिथिज्यूले पनि भनिसक्नु भएको छ। यो खेललाई पनि संवर्धन र प्रवर्धन गर्नको लागि र यसमा खेल्ने खेलाडीहरूको भविष्यलाई सुन्दर बनाउनको लागि सरकारले लगानी लगाउनुपर्छ भन्ने कुरा आजका अतिथिज्यूले स्पष्ट पारिसकेको छ र सरकारले पनि यो विषयमा एकदम गम्भीर ध्यानाकर्षण होस् र भर्खरै मात्र सेपाक ताक्रो खेल जुन उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा खेलेर आएर पनि स्वर्ण पदक ल्याउनु भएको छ र अन्य खेलका लागि चाहिँ सरकारले बाजागाजासहित एयरपोर्टमा गएर चाहिँ उहाँलाई सम्मान गरिएको छ भने यो खेलमा चाहिँ स्वर्ण पदक ल्याएर पनि सरकारले व्यवस्था गर्दाखेरि चाहिँ आजका अतिथि भनौँ न सुमित्रा डंगोलज्यूलाई चाहिँ एउटा खिन्नता, दुखी मन पनि बनाउनु भएको छ। यो विषयमा स्थानीय सरकारको तत्काल ध्यान जाओस् भन्न चाहन्छु। र अन्तिममा हामीले चाहिँ यस्ता खेल क्षेत्रमा लागेका जति पनि खेलाडीहरूको भविष्यलाई चाहिँ कुनै पनि खेललाई भेदभाव नगरिकन सबैलाई समानान्तर रूपमा खेलको मूल्याङ्कन गरेर चाहिँ राज्यले पहिचान गरोस् भन्नको लागि हामीले यहीँबाट आह्वान गर्न चाहन्छौँ। र हस्त दर्शकवृन्द, अर्को पटक हामीले यो यस्ता र योभन्दा फरक फरक विषयवस्तु लिएर आउनेछौँ। र आजका अतिथि हुनुहुन्थ्यो सेपाक ताक्रो खेलको राष्ट्रिय महिला टिमकी कप्तान सुमित्रा डंगोलज्यूसँग हामीले यो खेलको बारेमा व्यापक रूपमा छलफल गऱ्यौँ। र पुनः अर्को पटक हामी आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सिङ्गो टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।